जुन तरिकाले तपाईँले बुलन्द आवाज उठाउनु भइरहेछ यो बहिनीको पीडितको विषयलाई लिएर, उहाँले नै अब सम्झौता पहिले गरिसक्नु भएको छ। त्यो सम्झौताका कारणले उहाँले गल्ती पनि फिल गर्नुभएको छ। भनेपछि अबको कानुनले उहाँप्रति एउटा न्याय दिन्छ भनेर तपाईँलाई कतिको आशा जागेको छ?
गल्ती भन्न मिल्दैन क्या सर। एउटा मान्छे एकचोटि अपवित्र भइसकेपछि, कुनै पुरुषले 4-5 वर्षसँग शारीरिक रूपमा उसलाई प्रयोग गरिसकेपछि यही पुरुषले मलाई स्वीकार्छ भनी भनेर सपना देखाउने पुरुष गल्ती कि सपना देख्ने महिला गल्ती? जबकि उसको शरीर अपवित्र भइसक्यो, उसले हरेक अङ्गमा उसले आफ्नो के अरे हक जमाएर तँ मेरो स्वास्नी हो भनेर सबै प्रयोग गरिसक्यो। स्वास कागजमा पो स्वास्नी छैन त, बेडमा त स्वास्नी छ नि त उसको, ओछ्यानमा चाहिँ स्वास्नी हुने, समाजको अगाडि स्वास्नी हुने, त्यस्ता पुरुषले स्वीकार्नै पर्छ। उसको गल्ती कसरी हुन्छ? म त भोलि अर्को पुरुषसँग जान सक्दिनँ, किनकि फलानाले त तेरो स्वास्नी भनेर चिन्छ मलाई, मलाई तेरो स्वास्नी बनाउँछस् बनाउँदैनस् भनेर म बनाउँछु भन्यो, कागजमा बनाउँछु भनेर लेख्यो, भाग्यो। त्यो भाग्ने पो गल्ती हुन्छ, उसको गल्ती हुन्छ? ऊ आउनै पर्छ र स्वीकार्नै पर्छ सर।
उहाँसँग त कुनै कागजै छैन, प्रमाणै छैन भन्नुहुन्छ उहाँले आफैले।
उसमा के अरे फैसलामा के छ भने परिवारले श्रीमती स्वीकार्ने र बुहारी स्वीकार्ने र उसले श्रीमती स्वीकार्ने भन्ने मिली महत्त्व भने त्यो नि परमार्थ हो नि। अनि खोइ त आज स्वीकारे, खोइ जिम्मेवारी उठा, जिम्मेवारीबाट भाग्नु नै गल्ती हो क्या सर। जिम्मेवारीबाट भाग्नेलाई पनि सजाय हुनु पऱ्यो क्या। घरमा स्वास्नी हुँदा हुँदै बाहिर सम्बन्ध राख्ने पुरुषलाई के अरे जिम्मेवारीबाट भागेको भनेर मुद्दा लाउनु पऱ्यो। अनि यस्ता महिलाहरूलाई पनि म विवाह गर्छु भने प्रलोभन देखाएपछि आफ्नो जिम्मेवारी नउठाएको भनेर मुद्दा लाग्नु पऱ्यो क्या। जिम्मेवारी सबैभन्दा ठुलो कुरा हो। यसलाई शरीरसँग खेलेर 4-5 वर्षसँग अझै शरीरसँग मात्रै नै होइन क्या सर, उसको त फार्मेसीमा जागिर खाँदो रहेछ, फार्मेसीमा जागिर खाँदाखेरिको पैसा पनि खाएछ, पैसा पनि खाने, जागिर पनि मान्छेको शरीरसँग पनि खेल्ने, लास्टमा अनि उसको नाम निस्केछ सर। उता हेटौँडामा उपमहानगरपालिकामा के अरे कृषि प्राविधिकमा सहायकमा नाम निस्केछ, नाम निस्केपछि छोडेर गएछ। उसको नाम ननिस्किन्जेलसम्म शरीरसँग नि खेल्यो, पैसासँग नि खेल्यो, जब नाम निस्क्यो भाग्यो। अनि यस्तालाई बिचत नगरेर, यस्तालाई अन्तर्राष्ट्रिय बिचत नगरेर के गर्ने अपराधीलाई? यो अपराधीलाई यो सरकारी जागिर खाएर यो सरकारी जागिर पनि चैट गर्नुपर्छ कि सरकारी जागिरको आधा हिस्सा उसलाई दिनुपर्छ क्या? वास्तवमा पीडित ऊ हो क्या,
जस्तै तपाईँले भन्नुभयो अहिले भर्खर, जस्तै उहाँको चाहिँ एउटा कानुन रूपले पनि प्रमाण छ होइन, कानुन रूपमा लिखितमा उहाँलाई चाहिँ श्रीमती बनाउँछु भनेर कागज गरेको छ भने त्यति हुँदा हुँदा पनि आजको दिनसम्ममा यो पीडितले किन न्याय पाउन सकेन त?
बनाउँछु भन्ने छ। त्यही अब ऊ पहिलोचोटि 2-3 महिना भयो होइन, 2-3 महिना भयो। अब ऊ सिधै गृह मन्त्रालयमा गएको छ र गृह मन्त्रालय आज पेस गरेको छ। हजुरले यही प्रश्न अब 10-15 दिनमा सोध्नु होला, त्यसपछि हामी रिजन भन्नेछौँ। त्यो चाहिँ सर भर्खर हामीले मन्त्रालयमा चिठी पठायौँ, अहिले भन्न मिल्दैन।
ए आज चाहिँ गृह मन्त्रालयमा पत्र बुझाउनु भएको छ।
हजुर, गृहमन्त्री यहाँ आफै आउनुहुन्छ अरूको लागि त, तर वास्तविक पीडित ऊ हो क्या, तर उसलाई पनि मैले लगेको छु। र अब गृहमन्त्री आउनै पर्छ भन्ने पनि होइन, तर एक्सन लियोस्। जुन नारीले आफ्नो अस्तित्वको लडाइँ लडिरहेछ त्यो नारीलाई साथ देऊ क्या गृहमन्त्री। पैसाको र पावरको पछाडि लागेर लोभेर हिजो ओछ्यानमा बस्ने अनि आज फेरि यति करोड चाहियो उति करोड चाहियो भन्नेसँग नलाग के, वास्तवमा अस्तित्वको लागि लडेको नारीलाई साथ देऊ।
अहिलेको गृहमन्त्री आफ्नै समस्यामा ओझेल भइरहेछ भनेपछि अब उहाँ जस्तै पीडितलाई कसरी न्याय दिन सक्नुहुन्छ त?
अनि यस्तै जिम्मेवारीलाई वहन गर्न सक्छु र सक्छु भनेर प्रतिबद्धता गरेर कसम खाएर यस्तै चिजलाई म ह्यान्डल गर्छु भनेर क्षमता बिहान भएर गृहमन्त्री बनायो होइन। यस्ता समस्या त आइरहन्छन्। राम्रो मान्छे बन्नु छ भने खुट्टा तान्छन्, खुट्टा तान्नेको पछाडि नलाग। खुट्टा तान्ने भनेको तिमीलाई बिउजा हो, तिमी बिउजाऊ, हेर तिम्रो आफ्नो अर्को, तर आफ्नो जिम्मेवारी वहन गर। तिम्रो जिम्मेवारी भने यस्तालाई पनि न्याय दिने हो, देऊ, तिम्रो मूल्याङ्कन हुन्छ भन्न चाहन्छु।
बालेन सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब बालेन सरकार यही विषयवस्तुमा भनौँ कि देशको विषयवस्तुमा भनौँ होइन?
अब तपाईँ पीडितको मुद्दा उठाइरहनु भएको छ, पीडितले न्याय पाओस् भनेर तपाईँ बालेन सरकारलाई अपिल गर्नुहोस्।
बालेन सरकारलाई के भन्न चाहन्छु भने बलात्कारको केस रोक्नु छ भने सबैभन्दा पहिला त विवाहित पुरुष हुँदा हुँदै थाहा हुँदा हुँदै जानी नारीहरूको मुद्दा दर्ता नगर, एक त त्यही भन्न चाहन्छु। यदि कुनै नारीको
तपाईँ महिलाको विरोध गर्नु लागेको कि न्याय दिनको लागि तपाईँ बोल्दै हुनुहुन्छ?
होइन त्यो नगरोस् भन्छु। अनि अर्को के भन्छु, यदि कुनै पनि महिलाको माग पैसा छ, धन सम्बन्धी छ, क्षतिपूर्ति छ भने शारीरिक शोषण गरेको क्षतिपूर्ति हुँदैन। यो लाजा मर्नु विषय हो। यो महिलालाई छोडेर गइसकेपछि शरीरको क्षतिपूर्ति भन्ने हुँदैन। क्षतिपूर्ति हुन्छ भने पुरुषलाई पनि क्षतिपूर्ति दिन पर्यो त, त्यो हुँदैन, त्यो पनि नगर।
कतिपय ठाउँमा त महिलाको पनि त दोष देखेको छ नि त, कतिपय ठाउँमा त महिलाको पनि त दोष छ, कमी कमजोरी छ, हनी ट्र्यापमा गरेको छ, त्यस्ता सोझा साझा पुरुषलाई फसाएको छ, माया जालमा पारेको छ। त्यस्ता महिलाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले अहिले त्यही भनिरहेको होइन सर, यही कुनै पनि महिलाहरूको इन्टेन्सन चाहिँ कुनै पनि पुरुषसँग के अरे स्वार्थ लुकेको छ भने त्यस्ता नारीहरूको मुद्दै दर्ता नगर भने क्या सर, के भन्नु अरू।
कानुनले त प्रमाण खोज्छ नि त।
अनि प्रमाणमा म्यासेज होला, कल होला, हेलो बेबी हाई बेबी भनेको होला, कहाँ जाने भेट्न आज भनेको, जबरजस्ती त्यो सिधै हाई हेलो नभनिकन जान्छ, तानेर लान्छ।
त्यति प्रमाणले पुग्दैन नि त। यहाँ शोभा पाठकको केसै हेर्नुहोस्, कति प्रमाण त्यहाँनिर पेस गरिसक्यो, आजको दिनसम्म पनि अपराधीलाई पक्र्नु सकेको छैन। न्यायको त दूरै होस्।
प्रमाण नपुग्या होला नि त, प्रमाण नपुग्या होला क्या, जबरजस्ती गराउनेको प्रमाण नपुग्या होला। यदि प्रमाण पुग्यो भने समातोस्, अरू त के भन्नु सर म त।
अब सुन्नुमा आएको थियो तपाईँ पनि पीडित महिलामै पर्नुहुन्छ भनेर कतै कतै सुनेको थिएँ।
हावा कुरा नगर्नु सर।
साँच्चीकै बताइदिनुहोस्, दुधको दुध पानीको पानी छुट्याइदिनुहोस्।
होइन सर, पर्सनल कुरा नगर्ने।
होइन, तपाईँ पनि एउटा पीडितै भएर माइती घर मण्डलामा धरनामा बस्नुभएको त्यो पहिलाको भिडियोहरू हेरेको थिएँ। भन्नुहोस् न, केही आफ्नो राज पनि अलिकति बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
तपाईँले हेर्नु भएको रहेनछ पहिलाको भिडियो। म देश रोइरहेको बेलामा देशलाई के अरे अब अभिभावक चाहिन्छ भनेर रोडमा आएको मान्छे हो। देशको लागि रोडमा आएको मान्छेको, व्यक्तिको लागि आएको मान्छे हो, म चाहन्छु मान्छे हो।
ठिक हो। अनि रिपोर्टर कलममा पनि त तपाईँको गुनासो तपाईँले पोखिरहनु भएको थियो, म पनि एउटा महिला पीडित महिला भनेर।
होइन होइन सर, समाजको यथार्थलाई खुलाइदिएको। एउटा नारी राजनीतिमा जान्छु भनिरहँदाखेरि समाजले चाहिँ यो कुनै न कुनै पुरुषसँग सम्बन्ध नराखिकन अगाडि बढ्दैन भन्ने हुन्छ, किनकि समाज यस्तै छ। भोलि पनि मेरो श्रीमानले प्रश्न गर्न सक्छ, त कुन पुरुषसँग सम्बन्ध राखिस् आज त यहाँ आइपुगिस् भन्छ, किनकि समाज यस्तै छ। समाजको यथार्थ बोले हो सर, मेरो व्यक्तिगत समस्या होइन।
तपाईँ कतैबाट पनि पीडित हुनुहुन्न,
छैन सर, म पीडितको लागि बोल्छु भनेर आएको मान्छे कहाँ पीडित हुनु?
तपाईँ पीडितलाई न्याय दिन्छु भनेर आउनुभएको।
भोलि तपाईँ म पीडित भनेर यहाँ आउनुभयो भने के हुन्छ? आज त तपाईँ सामाजिक अभियन्ताको रूपमा मुद्दा उठाउँदै आउनु भएको छ कि भोलि आफै नै आफ्नो मुद्दा लिएर यहाँ सडकमा आउनुभयो भने के हुन्छ?
त्यस्तो बिचमा आएर इन्टरभ्यू लिनु तपाईँ। हजुर होइन होइन त्यस्तो सर, एउटा उमेरले म 26-27 वर्षको नारी हो होइन, एउटा अनुभवले एउटा श्रीमती, एउटा बुहारी, एउटा बच्चाको आमा र एउटा छोरी पनि हो र हरेक भूमिकालाई हरेक पात्रमा बाँधिएर भूमिका निर्वाह गरिरहँदाखेरि मैले चाहिँ मलाई चिनिसकेको मान्छे हो।
त्यस्तो दिन आउँछ कि आउँदैन?
म किन जन्मेको हुँ, मैले के गर्नुपर्छ र म वास्तवमा मेरो कर्म चाहिँ के हो भनेर म घाँटीमा माला पनि हेर्न सक्नुहुन्छ। म स्वयं श्रीकृष्णलाई मान्छु र कर्म नै सबैभन्दा ठुलो कुरा रहेछ भनेर मैले यतिखेर घरलाई भन्दा पनि मेरो देशलाई आवश्यकता छ भनेर म आफूले आफूलाई चिनेर रोडमा आएको मान्छे हो। भोलिको समयमा व्यक्तिगत समस्या मेरो आउँदैन क्या सर। मेरो व्यक्तिगत समस्याबाट निस्किएर अब देशको लागि हिँड्छु भनेर आएको नारीले फेरि फर्किँदैन क्या। तपाईँहरूले मेरो ठाउँबाट पुरुष भएको भए यो प्रश्न आउँथेन फेरि, किनकि पुरुषले त देशको जिम्मेवारी उठाउँछ होइन। पुरुष त 15 वर्ष हराइदिन्छ, 15 वर्ष 20 वर्ष हराइदिन्छ, फेरि घरमा आएर स्वास्नीले घर चलेर बसिरहेको हुन्छ, बच्चा सम्हालेर बसिरहेको हुन्छ। एउटा महिलाले प्रश्न गर्दिन तपाईँ कहाँ गएर आउनुभयो भनेर भन्दिनँ, किनकि त्यो त उसको घर हो होइन। एउटा पुरुषलाई त अधिकार छ क्या घर छोडेर देश बनाउँछु भनेर हिँड्नलाई, तर एउटा नारीलाई चाहिँ जब देश बनाउँछु भनेर घर छोडेर हिँड्छ यस्ता प्रश्न आउँछ, तपाईँको पनि समस्या होला, किनकि पुरुषले स्वीकार्दैन क्या भोलि गएर। अनि मेरो श्रीमानले पनि नस्वीकार्ला भन्ने उहाँहरूको प्रश्न हुन्छ, तपाईँहरूको प्रश्न हुन्छ। यो नेपाली समाज हो, महिलालाई अझै पनि गाह्रो छ क्या, अझै पनि गाह्रो छ।
तपाईँले यो कुरा भन्ने गर्नेमा आज पुरुषबाट महिला हेपेको छैन, उनलाई अन्याय अत्याचार गरेको छैन। आज महिलाबाट नि महिला अन्याय अत्याचारमा परेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
हो एकदमै महिलाबाट महिला कहाँनिर चाहिँ अन्यायमा परेको छ भने जब कुनै पुरुष पावरमा हुन्छ, पदमा हुन्छ र पैसामा हुन्छ र नाम चलेको हुन्छ र त्यो पुरुष विवाहित हुन्छ भने मैले प्रायः देखेको ती महिलाहरूले चाहिँ पावरको लोभले, पैसाको लोभले र ब्याङ्क ब्यालेन्स होला भन्ने लोभले र लाइफ सेक्योर होला भन्ने लोभले चाहिँ अर्काको श्रीमानसँग पनि सम्बन्ध राखिरहेका हुन्छन् क्या। अनि यस्ता नारीहरूले गर्दा चाहिँ प्रायः घर गरेर खाने महिलाहरूलाई अन्याय परेको छ। मैले यो चाहिँ फिल गरेको छु पछिल्लो समयमा। हो सर।
अर्को पनि त फिल गर्नुभएको होला नि, पुरुष चाहिँ आफ्नो घर परिवार र बुढीको लागि पालन पोषणको लागि चाहिँ खाडी मुलुकमा गएर 80-90 डिग्रीको घाममा चाहिँ काम गरेर चाहिँ पैसा पठाउने, तर बुढी चाहिँ अर्कै नाटासँग चाहिँ एसमोस गरिराख्ने, यस्ता महिलालाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर पठाउने। अन्त यस्तै अब केही महिलाहरू हुन्छन् आफ्नो श्रीमानको पसिना र दुःखलाई नबुझिकन परपुरुषसँग सम्बन्ध राखेर हिँड्ने महिलाहरू हुन्छन्। त्यस्ता महिलाहरूले गर्दाखेरि वास्तवमा जसको लागि मैले अहिले बोलिरहेको छु यस्ता महिलाहरूले न्याय पाउँदैनन् क्या। कतिपय नारीहरूलाई चाहिँ शरीर र सम्बन्ध भन्ने कुरा पवित्र हुन्छ क्या, जुन पवित्र शरीरलाई छोइसकेपछि अब यो नै मेरो पुरुष हो भनेर जीवनभर स्वीकारेर बसेका हुन्छन् र त्यही श्रीमानले 10-15 श्रीमती बनाएर बाहिर हिँड्दा पनि एउटा पुरुष भनेर बसिरहेको नारी हुन्छन् भने कतिपय नारीहरू 10-15 पुरुषसँग बस्दा सम्बन्धमा हिँड्ने तर बाहिर देखावट चाहिँ मेरो श्रीमान तिमी नै हो भन्ने हुन्छन्। यस्ता नारीहरूले गर्दा असली नारीहरूले चाहिँ अब पछिल्लो समयमा चाहिँ न्याय नपाउला भन्ने डर चाहिँ छ मलाई सर।
अब यस्तो छ नि त, अब तपाईँले भने जस्तो यहाँ धेरै जसो बलात्कारका केसहरू आइरहन्छन्। लामो समयदेखि हामीले पनि यसको अध्ययन गरिराखेका छौँ, हामीले पनि धेरै त्यस्ता पीडकहरूलाई साथ पनि दिएका छौँ। तर तपाईँले भने जस्तो पहिला पहिला सम्बन्धमा बस्ने, रिलेसन राख्ने, वर्षौँ रिलेसनमा रहन्छन् क्या धेरै महिलाहरू। त्यसपछि पछि केही न केही कुराहरू उहाँको मिल्दैन, अनि महिला फेरि सडकमा बलात्कृत भएँ भनेर आउनुहुन्छ। तर पुरुष चाहिँ म बलात्कृत भएँ भनेर सडकमा आउँदैनन्। खास कारण चाहिँ के हो? अधिकार सरकारले दिइहाल्छ भनेरै हो कि?
यस्तो हो, सबैभन्दा पहिला एउटा महिला चाहिँ कोबाट बलात्कृत हुन्छ, प्राय जतिसुकै काण्डहरू यहाँ माइतीघर मण्डलामा आएको छ, सिधै भन्दाखेरि पछाडि पनि ब्यानर छ, प्राय नाम चलेका, पैसा भएका र पावरमा पुगेका व्यक्तिहरू हुनुहुन्छ प्राय।
अब त्यस्ता व्यक्तिहरूबाट चाहिँ दुई किसिमले बलात्कार हुन्छ क्या, एउटा पुरुषको पनि दोष हुन्छ, एउटा नारीको पनि दोष हुन्छ। पुरुषको दोष कसरी हुन्छ भन्दाखेरि पुरुषले चाहिँ आफ्नो पावरको प्रयोग गर्छ, धम्क्याउँछ, घुर्की लगाउँछ, तेरो म यस्तो गरिदिन्छु, तँलाई म उस्तो गरिदिन्छु, तँसँग मसँग शारीरिक सम्बन्ध राख्छस् कि राख्छिनस् भनेर कतिपय पुरुषहरूले पावरकै आडमा के गर्छन् भने ओछ्यानसम्म लान्छन् क्या, धम्काउँछन्, डर देखाउँछन् भने पावरको आडमा पनि कतिपय पुरुषहरूले त बलात्कार गरिरहेका छन्। कतिपय केस त अझै बाहिर पनि आएको छैन, बाहिर लिएर आइस् भनी पनि छन् होइन। यो भनेको सरकारको दोष पनि यहाँ देखिन्छ एक। अनि अर्को कस्तो हुन्छ भने पावरवाला पुरुषहरू सबै गलत हुँदैनन् है, पैसावाला पुरुष सबै गलत हुँदैनन्, किनकि त्यही पावरको लोभले, त्यही पैसाको लोभले, त्यही मेरो ब्याङ्क ब्यालेन्स होला, उसको त सम्पत्ति छ, घडेरी छ, एउटा घडेरी मेरो नाम गरिदेला होइन, ऊ त त्यो ठाउँको मान्छे हो, मलाई त्यो ठाउँमा लाइफ सेक्योर गरिदेला होइन, यसले त मेरा हरेक इच्छा आकाङ्क्षा पुरा गरिदेला भनेर पावरकै लोभले, पैसाकै लोभले, ब्याङ्क ब्यालेन्सको लोभले बेडसम्म पुग्छन् क्या कतिपय नारीहरू। अनि जब त्यो आशा पुरा हुँदैन तब बलात्कार हुन्छ क्या।
जस्तै मायामा माया अन्धा हुन्छ भन्छ नि, आज माया अन्धा भएको कारणले गर्दा नि पुरुषले पनि दुःख भोग्नु परेछ र महिलाले पनि दुःख भोग्नु परेछ।
हो
साँच्चीकै माया अन्धा हुन्छ त?
सर, माया अन्धो हुन्छ भन्ने कुरा प्रमाणित गर्नको लागि म यही मेरो साथी सुप्रियालाई देखाइदिन चाहन्छु। सुप्रियाले माया हो, यस्तो मायालाई माया अन्धो भन्ने हो क्या, जसले चाहिँ 4-5 वर्षसँग शारीरिक सम्बन्ध राखिसकेपछि पुरुषले छोडेर गयो, छोडेर गइसकेपछि अब उसले मलाई समाजमा श्रीमतीको रूपमा स्वीकारोस्, स्वीकारेन भनी भनेर ऊ रोडमा आएर बसेको छ। यो हो क्या मायामा अन्धो भनेको। तर फलानुले मलाई यति वर्ष आश्वासन देखायो, मलाई छोडिदियो अरे, अब क्षतिपूर्ति चाहियो अरे। कतिपय कलाकारहरूको, कतिपय खेलाडीहरूको काण्ड हेर्नु त पैसामा गएर टुङ्ग्या छ। त्यो माया अन्ध हो? त्यो मायाको लागि सम्बन्ध गाँस्या हो कि पैसाको लागि गाँस्या हो? पैसाको लागि गाँस्नेलाई माया अन्ध भन्दैन क्या। जस साँच्चीकै मायामा अन्ध हुने मान्छेले त म तैँले 15 श्रीमती लिएर तर मलाई श्रीमतीको दर्जा दे भन्छ क्या सर, समाज गएर सिन्दुर पोते दे भन्छ माया अन्ध हुनेले त। तर माया अन्ध भएर माया गरेको होइन, कुनै स्वार्थ लुकेको माया हो। स्वार्थ पूर्ति नभइसकेपछि चाहिँ उनीहरूले चाहिँ बलात्कारको नाम लगाइदियो हो क्या नारीहरूले। यस्ता नारीहरू देखेर मलाई धेरै रिस उठ्न थाल्यो आजभोलि।
ल अब अर्कैतिर मरौँ। सुदन गुरुङको राजीनामा माग गरिरहेछ, यो विषयमा के भन्न चाहनुहुन्छ?
सुदन गुरुङको चाहिँ म पहिला चाहिँ मैले अवस्थालाई हेरेर सुदन गुरुङलाई के भन्थेँ भने एउटा बच्चा भन्थेँ, अनि एउटा बच्चा अभिव्यक्ति दिने, टाउको कनाउने, अनि के रे के रे के रे भाइ भन्ने एउटा त्यस्तो लाग्थ्यो। तर पछिल्लो समयमा आइसकेपछि उहाँको काम देखिसकेपछि, हुन त काम जे गर्नु भएको छ गृहमन्त्रीले गर्ने काम गर्नु भएको छ त्यो ठुलो कुरा होइन, तर उहाँको जुन एउटा व्यक्तित्व छ नि, हिँडिरहेको बेलामा प्लास्टिक उठाएर हाल्नुभएको कुरादेखि लिएर अनि आफू जाने बाटोमा यति धेरै मन्त्रीहरू किन राख्नु, के अरे पुलिस प्रशासन किन राख्नु भएको, यति धेरै राख्नु पर्दैन क्या, अब पहिलाको जस्तो छैन क्या भन्नुभएको, उहाँ आफ्नो मन्त्रालयमा काम गर्दा सुत्नु भएको र हरेक काउन्टडाउन गरेर एउटा हुन्छ नि एउटा उसलाई समात्नु भएको, उहाँको त्यो नेचर देख्दाखेरि चाहिँ एउटा गृहमन्त्रीमा हुनुपर्ने घमण्ड देखिएन क्या। गृहमन्त्रीमा पुगिसकेपछि मान्छे त पावरमा पुगिसकेपछि फेरिन्छ नि त, तर उहाँको एउटा गोर्खालीपन, नेपालीपन, एउटा चञ्चलतापन देखेर म चाहिँ फ्यानै भएँ सर अहिले चाहिँ। अनि वास्तवमा उहाँको राजीनामाको कुरा गर्दा जस्तै नभए पनि हिजोको दिनमा कुनै गरिब जनताको, निमुखी जनताको ट्याक्स कटाएर रगत खाएर कुनैको भ्रष्टाचार गरेर कमाएको पैसा होइन, कहाँबाट ल्याए केबाट ल्याए भन्ने सरकार हामीलाई छैन सर। किनकि उहाँ हिजोको दिनमा मन्त्री कुनै पनि एउटा पदमा हुनुहुन्थेन, त्यसैले म चाहिँ त्यो राजीनामा माग्दिनँ है।
जस्तै 38 वर्षको शक्तिशाली गृहमन्त्रीलाई तपाईँले बच्चाको दर्जा दिनुभयो नि,
मैले भनेको हिजोको अवस्था हेरी चाहिँ जस सत्य बोल्नुपर्छ हामी सडकमा बसेको मान्छेले। हिजोको अवस्थालाई हेर्दाखेरि जसरी उहाँ आइरहनु भएको थियो, उहाँले अभिव्यक्ति दिनुहुन्थ्यो हरेक कुरामा, नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे भन्न पनि सक्नु भएको थिएन एकताका त। अझ हाम्रो माग के हो रे भाइ भन्नुभएको थियो एकताका त। भनेपछि सुरुवातमा चाहिँ उहाँलाई बच्चा नै देखेको थिएँ, तर मैले कुरा के को गर्न खोजेको भने उहाँको राजनीतिकमा ज्ञान छैन, एकदम राइट कुरा, तर राजनीतिकमा ज्ञान भएका, राजनीतिकमा विचार भएका र राजनीतिक जानेकाले आज देश यस्तो बनायो नि त। तर उहाँसँग नियत छ क्या। यति चाहिँ म छाती ठोकेर भन्न सक्छु अहिले पछिल्लो समयमा आएर हामीलाई चाहिँ राजनीतिक जानेको भन्दा पनि राजनीतिकमा नियत नबिग्रेको नेता चाहियो क्या। नियत खराब भएर आज देश यस्तो भयो हो क्या। नियत भएको नेता चाहियो, बरु राजनीति नबुझेको अपरिपक्वता भए पनि भयो, तर नियत चाहिँ सफा हुनु पर्यो। नियत सफा भएको एउटा मन्त्री चाहिँ हो जस्तो लाग्यो सुदन गुरुङ पछिल्लो समयमा।
आज सुदन गुरुङ नै नियत सफा भएको कि नियत सफा नभएको आज सम्पत्ति शुद्धिकरणमा फँसेका छन्। आज यतिसम्म भइसक्यो सुदन गुरुङको आफ्नै दल पार्टीले राजीनामा मागिरहेको छ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
सुदन गुरुङ फस्नु भएको होइन क्या, फसाइएको हो एक त होइन।
कसरी
कसरी भन्नुहुन्छ भने हिजोको दिनमा उहाँको कुनै पनि पद कुनै पनि मन्त्री मण्डलमा हुन्थ्यो भने जनताको शोषण गरेर खायो भनेर पो उहाँलाई मुद्दा लगाउन चलेको थियो त। तर आफ्नो व्यक्तिगत लाइफमा गरेको सङ्घर्षको स्पष्टीकरण दिनुपर्ने म त्यो ठाउँमा हुन्थेँ, म दिन्थिनँ क्या सर।
आय स्रोत खोइ त? उसको बुवा त एउटा कमजोर स्थितिको घर परिवारमा हुर्केका सुदन गुरुङलाई पढाउनुको लागि फिस दिने पैसा पनि नभएका उसको बुवासँग भनेपछि आज रातारात करोडौँ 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 करोडको सम्पत्तिको मालिक कसरी बन्न पुग्यो त?
ए शेरबहादुर देउवाको घरमा दुई ट्याङ्की पानी के अरे दुई ट्याङ्की पैसा जल्दा चाहिएन, आर्थिक स्रोत कहाँबाट आयो होइन तपाईँहरूलाई?
होइन, हामी त्यो सम्पत्तिको कहाँबाट ल्याए केही चाहिँदैन, हामीलाई स्रोत चाहियो।
त्यो पनि चाहिएको थियो क्या हामीलाई।
क्या स्रोत कहाँबाट आम्दानी गर्नुभयो?
मैले यस्तो भन्छु, स्रोत पनि देखाउनु पर्ने आवश्यकता छैन क्या सर।
यसो
किन भन्नु न, मन्त्री भइसकेपछि कमाएको पैसा भयो, हाम्रो पसिना हाम्रो ट्याक्स हामीलाई भ्रष्टाचार गरे भन्थ्यो क्या। म यो कुरा चाहिँ मान्दिनँ सर। तपाईँहरूले मलाई जेसुकै अपरिपक्वता भने भन्नुहोस्, तर
ल तपाईँ नै भनिदिनुहोस्, सुदन गुरुङको सम्पत्ति कहाँबाट आयो भनिदिनुहोस्।
त्यो त उहाँको व्यक्तिगत लाइफमा कसरी कमाउनु भयो त्यो उहाँको कुरा हो नि।
एकछिन के तपाईँले भन्नुभयो अहिले कि उहाँले मन्त्री हुनु भएको छैन अहिलेसम्म, पैसा कहाँबाट कमाउनु भयो त्यसको हामी खोतलास गर्दैनौँ र हामीले आपत्ति पनि छैन होइन।
हजुर हजुर,
तर पैसा आयो कहाँबाट? यो मन्त्री पनि हुनु भएको थिएन, यत्रो पैसा कहाँबाट आयो त?
के काम गर्थ्यो, कुन व्यवसाय थियो?
25 लाख यत्रो पैसा हो र?
25 लाख करोड करोड सय सय तला त सुन छ, 200-300 रोप्ने जग्गा
25 लाख सुन्छ
अहिले पछिल्लो समयमा उहाँले सेयर गर्नुभएको विषयमा कुरा गरे क्या, 25 लाखको सेयरको विषयमा उठेपछि त आएको हो नि।
छ।
होइन, 25 लाखको तिर नजाउँ न, हामी जहाँ छ त्यो सबै गरौँ न। त्यो 50 के 60-70 तोला सुन्छ,
होइन, यस्तो छ, अहिले जुन दीपक भट्ट हुनुहुन्छ नि, जो सम्पत्ति शुद्धिकरणको रूपमा उहाँ अहिले त्यो एउटा घटनाक्रममा उहाँ अहिले उसमा हुनुहुन्छ, के अरे अनुसन्धानमा हुनुहुन्छ, उहाँकै कम्पनीमा अहिलेको गृहमन्त्री सुदन गुरुङको सेयर रहेको भन्ने कुरा आयो के।
हजुर,
अनि जस्तो देशका बिचौलियाहरूसँग साँठगाँठ गरेको भन्ने कुरा आइसकेपछि गृहमन्त्री भइसकेपछि नैतिकताले राजीनामा दिनुपर्छै पर्दैन?
उहाँसँग सोध्नुपर्छ। अहिले उठेर
यस्तो हुन्छ, कुनै पनि समयमा आफूले कुनै पनि, म अहिले यतिखेर कुनै पनि कम्पनीमा मलाई लगानी गर्नु छ भने त्यो कम्पनीमा नाफा हुन्छ कि घाटा हुन्छ, घाटा नाफा हेर्छु क्या सर। मैले व्यक्तिको नियत हेर्दिनँ क्या। 10 वर्षपछि त्यो कम्पनीको मालिकको नियत बदलिन्छ भने त्यस्तो ठेक्का मैले लिएको छु र? है, उसले हिजो लगानी गर्ने बेलामा कम्पनीको घाटा नाफा हेरेको हो, तर आज गएर व्यक्तिको नियत फेरिन्छ भने व्यक्तिको नियत बदले सुदन गुरुङको दोष हुन्छ? उसको नियत उसको बदले सुदन गुरुङको के दोष त?
यहाँ त सुदन गुरुङको त नियतको सवाल आयो नि त, उठिरहेछ नि त।
म पटक पटक यही जवाब दिन चाहन्छु, यदि ऊ कुनै पनि सरकारी पदमा पोस्टमा रहेको व्यक्ति हुन्थ्यो भने आज हामीले उसको सम्पत्ति शुद्धिकरण गर या कहाँबाट आयो भन्ने हुन्थ्यो।
अब यो राजनीतिक कुरा बन्द गरौँ, उहाँ कुरा गरौँ है।
तर कुनै पनि व्यक्तिले सरकारी पदमा आएर पोस्टमा आएर लुटेको भ्रष्टाचार गरेको पैसा होइन। हिजोको नेताहरूले जति लुटेका छन्, जति देखाएका छन्, आफ्ना विदेशमा पनि कति पैसा लगानी गरेका छन्, कति स्विस ब्याङ्कमा लगेर राखेका छन्, कति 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 आफ्नो छोराछोरीको लाइफ हिजो चप्पल पड्काएर आएको मान्छेले आज छोराछोरीलाई विदेशमा हेर्नु त राखेको छ, घर ब्याङ्क ब्यालेन्स हेर्नु, त्यो राजीनामा उहाँले दिनु पर्दैन सिधै भन्नुपर्दाखेरि।
होइन, राजीनामा दिनुपर्छ कि पर्दैन? राजीनामा दिनु मात्र होइन, पक्राउ गरेर खोरमा हालेर अनुसन्धान गर्नु पर्यो भन्दैछन्।
अनि
यता सोधे हामीले एकछिन सरी ल।
होइन, उहाँ जेनजीको एउटा के अरे अगुवा बनाएर जानुभएको व्यक्तित्व हो। गइसकेपछि उहाँप्रति हाम्रो एक्सपेक्टेसनहरू छ र उहाँले भोलि अर्को मन्त्री आयो भने जति सुदन गुरुङको जिम्मेवारी छ हामीप्रति त्यो अर्कोको हुँदैन क्या, किनकि सुदन गुरुङ त रगतमा बनेको नेता हो नि त। र उहाँहरू यो कारणले गर्दा पनि भोलि उहाँले चाहिँ अलिकति भए पनि जेनजीको माग मुद्दालाई फोकस गर्नुहुन्छ, त्यसैले राजीनामा
रगतमा बनेको मन्त्री
जेनजीको रगतमा बनेको सरकार हो त सुदन गुरुङ गृहमन्त्री बनेको हो त जेनजीको विद्यार्थीको रगतमा
दिनुहुन्न। उहाँ मात्र होइन, अहिले आएको नयाँ सरकार सबै हो, सरकार सबै जेनजीको रगतमा बनेको हो नि। केपी शर्मा ओलीलाई फाल्न हाम्रो रगत बगेको होइन र मलाई पनि त यहाँ गोडामा लागेको हो नि गोली, मैले पनि रगत बगाएको हो नि।
भन्नाले आफ्नो स्वार्थको लागि गृहमन्त्री पदमा बस्नुभएको हो त सुदन गुरुङ।
स्वार्थको लागि बस्नु भएको होइन हो कि होइन भन्ने कुरा अबको 100 दिनलाई हेरौँ, केही वर्षलाई हेरौँ।
खोइ त जेनजीका रगतले न्याय पाएको त खोइ त आज के विषयमा बोल्दैन?
अनि न्यायाधीश त अनि एमालेको पकेटमा छ त, कसरी न्याय पाउँछ त? उहाँले सम्बन्धित काम समातिहाल्नु भयो।
अहिले दुई तिहाईको सरकार छ, शक्तिशाली सरकार छ, बालेन सरकार, सुदन गुरुङको सरकार छ।
न्यायालय पनि त के अरे पार्टीको छ नि त अहिले भने क्या, पार्टीको छ न्यायालयको।
कुन पार्टीको कुरा गर्नुहुन्छ तपाईँ? एमालेको कि काङ्ग्रेसको कि माओवादीको?
एमालेको अब एमालेलाई राम्रो फैसला आएपछि त एमालेकै खोल्तीमा छ त न्यायाधीश त। न्यायाधीशलाई पहिला सुरुमा
तपाईँ होसमा त हुनुहुन्छ। अहिले बालेन सरकार छ, दुई तिहाईको सरकार छ, कुनै पुराना दल पार्टीको सरकार छैन।
माथि हेर्दा त्यस्तो देखिए पनि तल्लो स्तरमा पुलिस प्रशासनदेखि लिएर विद्यालयदेखि लिएर हरेक स्वास्थ्य चौकीदेखि लिएर हरेक यो यस्ता न्यायाधीश लिएर सबै पार्टीका व्यक्तिहरू प्रभावित हुनुहुन्छ क्या हेर्दाखेरि।
24 घन्टा नबित्दै सुदन गुरुङले केपी शर्मा ओली भूपू प्रधानमन्त्रीलाई पक्राउ गर्यो भनेपछि यो कमजोर सरकार होइन, यो अरू पार्टी दलको सरकार होइन।
होइन,
यसरी बुझ्नुहोस्। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँले जुन एक्सन गर्नुभएको छ, एउटा गृहमन्त्रीले गर्नुपर्ने एक्सन गर्नुभएको छ, त्यसलाई हामी प्राउड फिल गर्छौँ। तर जुन फेरि न्यायालयले एउटा फैसला सुनाएको छ उहाँलाई, म त्यहाँ चाहिँ गृहमन्त्रीलाई दोष दिन चाहन्न, किनकि अझै पनि हामीलाई पनि थाहा छ तल्लो निकायदेखि माथिल्लो निकायसम्म हरेक कर्मचारीहरूमा अहिले के छ भने पार्टीको एउटा कुनै न कुनै पार्टीमा आबद्ध छ, हाबी छ, र यो हटाउन चाहिँ केही समय चाहिँ लाग्छ क्या सर।
बालेन सरकारकै नेताहरू छन् तल्लोदेखि माथि उच्चसम्म पनि।
होइन, म त एमाले काङ्ग्रेस माओवादीकै छन् जस्तो लाग्छ सर कर्मचारीहरू।
तपाईँ होसमा त हुनुहुन्छ। अहिले बालेनको दुई तिहाई सरकार।
कहाँ आयो एमाले काङ्ग्रेस?
होइन होइन, मैले भन्न खोजेको पुलिस प्रशासनमा अस्ति भर्खर हामीलाई जेलमा यहाँ झगडा गर्दा जेलमा लाउनु भयो, लगिसकेपछि हामीलाई भित्र लाग्दाखेरि सुशीला के अरे सुनिता भन्ने हुनुहुन्थ्यो एमालेको कार्यकर्ता, यहाँ झगडा भयो नि, एउटा हानाहान भुताला भुताल भएको थियो नि।
हजुर भयो।
हो, हामी चौकीमा गयौँ, चौकीमा गइसकेपछि सुनितालाई लगिएन चौकीमा, तर हामीलाई मात्र राखियो। र भोलिपल्ट हामीले प्रश्न गरियो किन हामीलाई मात्र राखियो, अर्को पक्ष किन नलिएर आएको भन्दाखेरि बेलुका पहर चाहिँ लगभग 50-60 जना गुन्डाहरू चाहिँ बाहिर आएर 3-4वटा गाडी निकालेर बस्नु भएको रहेछ। त्यसपछि तपाईँहरूलाई असुरक्षा हुन्छ भने नछोडिदिएको भने भन्न खोजेको पुलिस प्रशासन पनि कुनै पनि पार्टीको दबाबमा छ भनेको चाहिँ कर्मचारीले भन्न खोजेको होइन। तर त्यहाँभित्र पनि शक्ति अझै पनि कसो चल्छ भन्दाखेरि अझै पनि राम्रोसँग निखारिएको छैन क्या। एमाले माओवादी र XYZ हिजोका कार्यकर्ताहरू जो छन् उनीहरूको शक्ति र पावरको अराजकताले अलिकति भए पनि पुलिस प्रशासन डराएको मैले देखेँ। हो, त्यस्तै हाबी पनि कतै पनि अदालतमा छ कि कुनै पनि दबाब छ कि भन्न दबाबको कुरा गरेको सर, मैले व्यक्तिको कुरा गरेको होइन क्या।
त्यो त सरकारले निगरानी गर्न पर्ला नि त त्यो विषयमा।
हो, एकदमै केही समय लाग्छ क्या सर, त्यो समय लाग्दो रहेछ। मैले फिल गरेको कुरा है, हामी दुईजनालाई पुलिस चौकीबाट ननिकाल भन्नको लागि 50 जना गुन्डा परिचालित गर्यो एमाले भने, अनि यस्ता ठुला ठुला काण्डको लागि तँलाई यस्तो गरिदिनु उसो गरिदिनु भनेर फोन गरेन होला, कति कमाएर आएको अचुल सम्पत्ति छ, तैँले यसो गरिस् भने उसो गरिदिनु धम्की दिएन होला। अझै पनि यस्ता निकायहरू
तपाईँ त हावामा बोल्दैछ जस्तो लाग्यो मलाई। बालेनको 2/3 सरकार छ, शक्तिशाली सरकार छ, आज भ्रष्टाचारहरू मुसोको दुलोमा लुकिरहेछ। अब तपाईँ जसको सरकार छ त्यसकै कानुन छैन भनेर तपाईँ यहाँ बोल्दै गर्नु भइरहेछ, हावा त बोलेको होइन तपाईँ?
के अरे प्रधानमन्त्रीले गर्नुपर्ने काम गर्नुभएको छ, गृहमन्त्रीले गर्नुपर्ने काम गर्नुभएको छ, तर जुन ठाउँबाट चाहिँ फैसला आउनुपर्ने हो र जुन ठाउँबाट चाहिँ साँच्चीकै जनतालाई न्याय दिनुपर्ने हो, कतै न कतै त्यो न्यायालय वा त्यो स्थान चाहिँ अझ पनि हिजोको पार्टीहरूबाट डर धम्की वा उनीहरूको अन्डरमा त छैनन् भन्ने कुरा मात्रै हो क्या सर। मैले त
कि बालेनको सरकारमै कमी कमजोरी देखेको छ
हो कमी कमजोरी भन्दा पनि उहाँहरूलाई समय दिनुपर्छ जस्तो लाग्छ।
कि बालेन सरकारको मेलोमा त हो कि?
उहाँ त अब एउटा विकल्पमा आउनुभएको शक्ति हो, हिजोको कुराहरूलाई माझ्न पखाल्न सफा गर्न टाइम लाग्छ क्या सर, तपाईँ गए पनि लाग्छ, मै गए पनि लाग्छ।
जनताको माग खोइ त सम्बोधन गरेको? यत्रो महँगो वृद्धि हुँदा पनि बालेन र सुदन चुइँक बोल्दैन।
यो तेल वृद्धिमा चाहिँ म पनि के अरे
तेल मात्र होइन, अरू पनि विद्युत वृद्धि भइरहेको
खाने सामान अन्नहरू पनि वृद्धि भइरहेछ।
मेन अहिले पेट्रोलियम पदार्थको
नेपालको केराको रेट 350 भइसक्यो अरे, सांसदले कुरा उठाउनु भएको छ, के भन्नुहुन्छ यस विषयमा?
अनि ल हेर्नुहोस् त।
म केराको विषयमा चाहिँ बोल्न नचाहने सर होइन, म पेट्रोलको विषयमा चाहिँ बोल्न चाहने। पेट्रोलको विषयमा हिजो प्रधानमन्त्रीले चाहिँ के अरे बाह्य शक्तिले बढायो भन्दा पनि बढाउने होइन, यो सरकारले पनि जनतालाई कसरी राहत दिने स्ट्याटस लेख्नु भएको थियो, आज त्यही ठाउँमा जवाफ दिने ठाउँमा हुनुहुन्छ। उहाँले चाहिँ अब साँच्चीकै आफै त्यो हिजो जुन प्रश्न आफूलाई गर्नुभएको थियो सरकारलाई, त्यो प्रश्न हामी पनि गर्न चाहन्छौँ, किनकि सरकार सबै ठाउँमा राम्रो हुन्छ भन्ने पनि मान्छे होइन, कमी कमी हामीले देखाउनुपर्छ। हामी पनि माग गर्छौँ सरकारलाई चाँडैभन्दा चाँडै चाहिँ यस्ता मूल्य बढाएका चिजहरू घटाउनुपर्छ, तपाईँको एउटा जिम्मेवारी हो। यदि साँच्चीकै तपाईँ जनताप्रति एउटा नयाँ तरिकाले ढङ्गले प्रस्तुत हुन चाहनुहुन्छ भने, मन जित्न चाहनुहुन्छ भने, साँच्चीकै तपाईँ अहिलेको नयाँ सरकार हो भने नयाँ तरिकाले चाहिँ अब सिस्टम बदलिदिनुहोस्, देखाइदिनुहोस् भन्न चाहन्छु।
हस् त, धन्यवाद। अब फेरि सोध्यो भने फेरि अझै लामो हुन्छ।